भन्थ्यौ भाइ सधैँ नल्याउ कोसेली मिठाई पुरी बाबर, दक्षिणासँग टाँसिएर कसरी हाँसे हुला धर धर। विदेश छु अहिले तथापि कहिले पराई भने होइन, बग्दछन् आँसु हुने भेलसरी आँखा पुछे रोइन। बग्दछन् आँसु हुने भेलसरी आँसु पुछे रोइन। मेरो लागि भनेर भाइ अहिले गहना लुगा व्यञ्जना, दाजुको मन दुख्छ झट्ट तिमीले तयार नगर्नु भन। आमाको गर ख्याल भई खुसी सधैँ शून्य नमान्नु घर, सारा कष्ट बढार्न भाइ मैले फोर्छु यही ओखर। सारा कष्ट बढार्न भाइ मैले फोर्छु यही ओखर। फुल्यो फुलहरू त्यो सुन्दर कति रङ्गिन थियो बारी पनि, नाच्थ्यौँ हामीहरू गई घर घर देउसी र भैलो भनी। हिजैदेखि सम्हालिँदैछु कसरी मनले त मान्दैन थियो, पड्किन्छन् पटका बसेर मुटुमा रोयो बलेको दियो। पड्किन्छन् पटका बसेर मुटुमा रोयो बलेको दियो। कल्पेरै मन थामुला मखमली मालाली आउने, आजैबाट निमन्त्रणा गरिसके अर्को टिका लाउने। पानी हो मन यो परन्तु म भने बग्ने खोला होइन, मन दुख्छ परदेशमा घरिघरि आँखा पुछे रोइन। मन दुख्छ परदेशमा घरिघरि आँखा पुछे रोइन। मन दुख्छ परदेशमा घरिघरि आँखा पुछे रोइन। यो थियो हामीलाई असाध्यै माया गर्ने हाम्री आदरणीय व्यक्तित्व जो जापानमा हुनुहुन्छ, भावना पाण्डेज्यूको लेख थियो, यो कविता थियो, यो गजल थियो अथवा श्लोक थियो। यसलाई न्याय दिन सकिएन होला, त्यसको लागि हामी हृदयदेखि नै क्षमा चाहन्छौँ। एकदमै हामीलाई, हाम्रो कार्यक्रमलाई अनि हामीलाई माया गर्ने एकदमै हाम्रो अभिन्न मित्र पनि भन्छु म उहाँलाई, हाम्रो अभिभावक पनि भन्छु है। उहाँ आफैमा एक क्षमतावान, एक साहसी नारी पनि भन्छु है। मेरो आदरणीय मित्र हुनुहुन्छ जापानमा भावना पाण्डेज्यू। मैले अघि दिउँसोको लाइभमा पनि भनेको थिएँ, आजको प्रस्तुति एकदम विशेष रहनेछ। सबैजनालाई उपस्थित हुनको लागि मैले निमन्त्रणा पनि गरेको थिएँ। यो यस्तो एउटा कविता उहाँले फेसबुकमा पोस्ट गर्नुभएको थियो, जुन कविता चाहिँ चेली र माइती बीचको कविता। त्यसमाथि पनि चेली विदेशमा हुँदा माइती नेपालमा हुँदा चेलीले चाहिँ आफ्नो मनभित्र उकुस मुकुस भएका ती भावना जुन हुन्छ त्यो मनभित्रबाट ओतप्रोत भएका चाहिँ भावनाहरूलाई चाहिँ उहाँले स्ट्याटसको रूपमा फेसबुकमा पोस्ट गर्नुभएको थियो उहाँको आफ्नै वालमा। मैले सर्र पढेँ, मेरो यस्तो मुटुमै बस्यो क्या त्यो है, एकचोटि हल्लायो मेरो मुटुलाई, बाफ्रे है, सोच्नै सकिनँ मैले यसलाई कसरी गाउने होला। शब्दहरू यति मिठास तरिकाका छन्, यति भास छन्, यसलाई गहिरेर बुझ्यो भनेदेखि पक्कै पनि नरुने कोही पनि हुँदैन होला जस्तो मैले महसुस गरेँ। त्यो भएर मैले दिउँसोको लाइभमा भनेको थिएँ विशेष प्रस्तुति भनेर। दर्शक महानुभावहरू, यहाँहरूलाई पनि पक्कै मनपर्छ यो उहाँको कोसेली। उहाँले लेख्नु भएको छ यो भाइटिका सम्बन्धी एउटा चाहिँ जुन गजल भने पनि कविता भने पनि उहाँको लेखाइलाई चाहिँ आज हामी यो लाइभमा प्रस्तुत गर्दैछौँ। र भावना म्याडमले पनि हामीलाई हेरिरहनु भएको छ भनेदेखि यहाँलाई पनि नमन छ हाम्रो तर्फबाट है।
मेरो पनि।
यहाँले हेर्नुहोला, यहाँले जति भावनामा डुबेर लेख्नु भएको छ यी शब्दहरू, त्यति हामीले भावनामा डुबेर गाउन त नसकिएला, यसलाई न्याय दिन त नसकिएला, तै भए पनि यहाँले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने पनि पूर्ण आशा र विश्वास गरेका छौँ। कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ यही एउटा श्लोक अथवा गजल अथवा कविता, भावना म्याडमको यो कविताबाट। कार्यक्रमको सुरुवातमा यो मिठो गजल। भन्थ्यौ भाइ सधैँ नल्याउ कोसेली मिठाई पुरी बाबर, दक्षिणासँग टाँसिएर कसरी हाँसे हुला धर धर। विदेश छु अहिले तथापि कहिले पराई भने होइन, बग्दछन् आँसु हुने भेलसरी आँखा पुछे रोइन। बग्दछन् आँसु हुने भेलसरी आँसु पुछे रोइन। मेरो लागि भनेर भाइ अहिले गहना लुगा व्यञ्जन, दाजुको मन दुख्छ झट्ट तिमीले तयार नगर्नु भन। आमाको गर ख्याल भई खुसी सधैँ शून्य नमान्नु घर, सारा कष्ट बढार्न भाइ मैले फोर्छु यही ओखर। सारा कष्ट बढार्न भाइ मैले फोर्छु यही ओखर। फुल्यो फुलहरू त्यो सुन्दर कति रङ्गिन थियो बारी पनि नाच्थ्यौँ हामीहरू गई घर घर देउसी र भैलो भनी। हिजैदेखि सम्हालिँदैछु कसरी मनले त मान्दैन थियो, पड्किन्छन् पटका बसेर मुटुमा रोयो बलेको दियो। पड्किन्छन् पटका बसेर मुटुमा रोयो बलेको दियो। कल्पेरै मन थामुला मखमली मालाली आउने, आजैबाट निमन्त्रणा गरिसके अर्को टिका लाउने। पानी हो मन यो परन्तु म भने बग्ने खोला होइन, मन दुख्छ परदेशमा घरिघरि आँखा पुछे रोइन। मन दुख्छ परदेशमा घरिघरि आँखा पुछे रोइन। मन दुख्छ परदेशमा घरिघरि आँखा पुछे रोइन। यो थियो हामीलाई असाध्यै माया गर्ने हाम्री आदरणीय व्यक्तित्व जो जापानमा हुनुहुन्छ भावना पाण्डेज्यूको लेख थियो, यो कविता थियो, यो गजल थियो अथवा श्लोक थियो। यसलाई न्याय दिन सकिएन होला, त्यसको लागि हामी हृदयदेखि नै क्षमा चाहन्छौँ। हामीले यहाँको लेखलाई एकदम सम्मान दिएर गायौँ, पक्कै पनि यहाँले पनि मन पराइदिनु भएको छ होला भन्ने पनि हामी आशा गरेका छौँ। हामीले
एकदमै।
अलिकति म यो गाउँदा गाउँदै भावुक पनि भएँ है, कता कता डुबिएछु होइन। हो नि साँच्चै, किनकि कति परदेशी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले आफ्ना परिवारलाई, विशेष गरेर परदेशमा रहने चेलीबेटीहरूले नेपालमा रहेका दाजुभाइलाई, परदेशमा रहेका दाजुभाइले नेपालमा रहेका चेलीबेटीहरूलाई होइन धेरै सम्झिनुहुन्छ नि त। उहाँहरूको लागि त एकदमै हामी कल्पना मात्रै गर्छौँ र त हामी यति भावुक भयौँ भनिसकेपछि साँच्चै परेको मान्छेलाई त गाह्रै हुन्छ नि है सम्हाल्न।
हजुर।
र पनि दर्शक महानुभावहरू आफूले आफूलाई सम्हाल्नुहोला है भन्न चाहन्छौँ। अब